के के कुराहरू भन्दाखेरि, ल रेकर्डिङ स्टार्ट भइहाल्यो, छोडिदिउँ त्यो कुराहरू। अब म तिमीहरूलाई डाइरेक्ट कुरा भन्छु ल, के कुरा हो भन्ने कुरा। जस्तै तिमीहरूले डेरिभेटिभ पढ्यौ, डेरिभेटिभ पढ्यौ कि पढेनौ भन त। जस्तै यो आज लेसनको नामहरू कपीमा लेख, म कुरा गर्दै गर्छु। सुरुमा तिमीहरूले एउटा डेरिभेटिभ पढ्यौ, के पढ्यौ अरे? डेरिभेटिभ्स पढ्यौ। डेरिभेटिभ्समा के पढ्यौ भन्दाखेरि यो डेरिभेटिभ्स त पढ्यौ, डेरिभेटिभ्समा के पढ्यौ? जस्तै एउटा फङ्सन छ अरे, यो फङ्सन भनेको के छ अरे त भन्दाखेरि यो यक्स स्क्वायर भन्ने फङ्सन थियो अरे। यो फङ्सनको डेरिभेटिभ के हुन्छ भन्दाखेरि यसको डिनोटेसन एफ एक्स भनेर लेख्यौ, अथवा डिवाई बाई डिएक्स भनेर लेख्यौ, अथवा del x del y divide by, अब यहाँ आएर कसरी विथ रेस्पेक्ट टु केसँग गर्छौ त्यहीसँग हुन्छ, del y divide by del x लेख्यौ। हो, यसरी डेरिभेटिभ लेख्दाखेरि चाहिँ टु यक्स भनेर पनि लेख्यौ, यसको डेरिभेटिभ चाहिँ टु यक्स हुन्छ भनेर लेख्यौ। यो अगाडिपट्टिको त डिनोटेसन हेर त, यो इन्भर्स होइन, फङ्सनको मतलब डेरिभेटिभको डेरिभेटिभ हो है, मतलब डेरिभेटिभ हो है त्यो। बुझ्यौ कि बुझेन मैले के भन्दैछु? जस्ट डेरिभेटिभ यति कुरा चाहिँ तिमीहरूले पढेको छौ अहिलेसम्म, मैले पढाएको स्कुलमा त के के पढ्यौ पढ्यौ, मैले यति कुरा पढाएँ। सुन है त, अब आज के हो त, के हो त यो कुरा चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसन भनेको चाहिँ डेरिभेटिभ कन्टेन भएको इक्वेसनलाई डिफ्रेन्सियल इक्वेसन भन्छ। जस्तै तिमीहरूले यो अहिले भर्खर डेरिभेटिभ गर्यौ, तिमीहरूले डेरिभेटिभ गरेकोलाई डिवाई बाई डिएक्स अनि टु एक्स भन्न मिल्यो नि। यो भनेको चाहिँ के हो त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसन हो। यो के हो? डेरिभेटिभ कन्टेन भएको इक्वेसन हो, डिफ्रेन्सियल इक्वेसन हो। अब आजको कुरा चाहिँ के हो त भन्ने कुरा म सिम्पल एक लाइनमा भनिदिन्छु, तिमीहरू हेर है त। यहाँ आएर डिवाई छ, अनि यो डिएक्सलाई मैले उतापट्टि लगिदिएँ, डिएक्स भयो। यो अब यसलाई होइन, यही हो डिफ्रेन्सियल इक्वेसन भनेको। यो के हो अरे? यो भनेको डिफ्रेन्सियल इक्वेसन हो भनेर मैले भने, डिफ्रेन्सियल इक्वेसन। अब यसलाई इन्ट्रिगेट गरिदेऊ, गर्ने आजको मेन कुरा है इन्ट्रिगेट। इन्ट्रिगेट गर्दाखेरि यहाँ आएर dy equal to two x dx भयो, इन्ट्रिगेसन भयो। यहाँ आएर पनि वानको इन्ट्रिगेसन वाइको रेस्पेक्टमा भनेको वाइ भइहाल्यो, इक्वल टु टु यक्सको इन्ट्रिगेसन भनेको x square divide by two भयो, अनि आएर प्लस सी भयो, यो र यो काट्यो। माथिको क्वेसन हेर त, y equal to x square plus c भन्नुको मतलब हामीले यही कुरा निकाल्यौँ कि निकाल्यौँ, जस्ट प्लस सी भन्ने कुरा थप्यो, इन्टिग्रेसनमा प्लस सी भन्ने थपिन्छ। भन्नुको मतलब जहाँबाट स्टार्ट गरेको थियौँ त्यहीँसम्म घुमिफिरी आयौँ। अब रिलेसन चाहिँ के रहेछ त? अलिकति रिलेसन चाहिँ के रहेछ? तिमीहरूले कुनै पनि फङ्सनको त्यसलाई डेरिभेटिभ गर्दाखेरि, जस्तै त्यसलाई डेरिभेटिभ गर्दाखेरि आउने कोही यसलाई चाहिँ फङ्सन भन्यो, नर्मल फङ्सन। यसलाई डेरिभेटिभ गर्दाखेरि आउनेलाई डिफ्रेन्सियल इक्वेसन भन्यो। यो डिफ्रेन्सियल इक्वेसनलाई मतलब इन्टिग्रेट गर्यो भने चाहिँ त्यही फङ्सन बन्दो रहेछ। रिलेसन हेऱ्यौ, घुमिफिरी साइकल बन्दो रहेछ। यति कुरा बुझ्यो कि बुझेन? मैले के भन्दैछु बुझ्यो कि बुझेन भन त, कि बुझेनौ?
यस दाइ।
मेन यो म सँगसँगै एउटा कुरा भन ल सबैजनाले, डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले इन्टिग्रेट गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फङ्सन बन्दो रहेछ भन्ने कुरा बुझ। के अरे? डिफ्रेन्सियल इक्वेसनलाई इन्टिग्रेट गऱ्यौँ भने फङ्सन बन्दो रहेछ भन्ने कुरा बुझ्यो भने आजको लेसन सकियो। ल अब किताब बन्द गरौँ। ल अब हामी हजुर हजुर बन्द गरिदिउँ किताब।
हस् दाइ।
ल अब यहाँ हेर है त, एउटा क्वेसन स्टार्ट गरौँ ल, एउटा क्वेसनबाटै गरौँ न, के छ र जिन्दगीमा। ल यहाँ हेर है त, एउटा क्वेसन सुरुमा चाहिँ मैले पढाउने तरिका भनेको चाहिँ मैले यस्तो भयो क्या, के भयो त भन्दाखेरि योभन्दा अगाडिको ब्याच, लास्ट ब्याचमा, लेटेस्ट ब्याचमा, लेटेस्ट खालको ल्याच, के अरे लेटेस्ट खालको लास्ट ब्याचमा चाहिँ यो टपिक चाहिँ प्रवीणले पढाएको हो कि, प्रवीणले पढाएको थियो। अनि मैले पढाएको थिइनँ, मतलब मैले चाहिँ अब यो अलिक धेरै नै पछाडि पढाउन आँटेको, लगभग एक वर्ष अगाडि, एक वर्ष पछाडि पढाउन लागेको। त्यही भएर म ओभर डिटेलमा पढाउन खोज्छु तिमीहरूलाई होइन, तिमीहरू डिटेलमा बुझ्ने कोसिस गर्ने ल। यसरी छुट्याउँछु के, जस्तै मैले एउटा यो टपिक कसरी पढाउँछु तिमीहरूलाई सुरुमा हल्का हिन्ट दिन्छु है त। सुरुमा म 2 मार्क्सको खालको सबै कुरालाई कभर गरिदिन्छु। यहाँ मैले बक्स बनाएर गरिरहेको छु नि, भन्नुको मतलब टाइप 1 भनेर भनिदिन्छु, टाइप 1, टाइप 2 अनि टाइप 3 अनि टाइप 4 भनेर पढ्छु। अनि 4 मार्क्समा आउने कुरालाई एकचोटि यसरी पढाइदिन्छु, यसमा पनि दुई तिनवटा खालको तरिकाले पढाइदिन्छु। हामी यसरी पढ्नुपर्छ, पुरै डिपमा पढ्नुपर्छ ल। मैले अब टाइप भनेर मैले स्टार्ट गरिसकेपछि सबसे सुरुमा सबसे इजी टाइपबाट जाऊँ। सुरुमा तिमीहरूलाई यो गर्नुभन्दा अगाडि एउटा कुरा, अझै एउटा कुरा भनिदिइहाल्छु। जस्तै मलाई सुमन भाइले भन्थ्यो त ई को पावर एक्सको इन्टिग्रेसन के पो हुन्थ्यो सुमन भाइ?
ई को पावर एक्स प्लस सी।
Eco power x plus C हुन्छ। यो कुरा थाहा छ भने चाहिँ अब हाम्रो इन्टिग्रेसन यो सुरुको क्वेसन 2 मार्क्स तिमीहरूको आयो है त। यो 207 मैले टाइप 1 भनेर लेखेँ है त, यहाँ आएर टाइप 1 भनेर लेखेँ। टाइप 1 चाहिँ कस्तो लेखेँ त भन्दाखेरि भेरिएबल सेपरेसन मेथड लेखेँ। ल, भेरिएबल SEPARATN separation method, separation method है त।
सेपारेसन।
स्पेलिङ सेपारेसन हुन्छ नि त, हामी सेपरेसन भन्छौँ। ल ल, यहाँ हेर है त, 2076 र 2069मा सोधेको क्वेसन नै हो है यो। 2066 र यतिमा सोधेको क्वेसन नै हो। ल, क्वेसन चाहिँ के भनेर सोधेको रहेछ भन्दाखेरि सुरुमा यहाँ हेर है त, यो क्वेसन चाहिँ डिवाई बाई डिएक्स छ अरे, अनि is equal to eco power x plus 1 divide by y भनेर क्वेसन सोधेको छ। क्वेसन हेर्दाखेरि एकदमै के खालको के खालको जस्तो लाग्छ। मैले कुन टाइप भनेर लेखेँ एकचोटि मलाई टाइप मलाई उयो भाइले भनिदेऊ त, विशाल भाइ, हामीले के टाइप पो लेख्यौँ भर्खर?
भेरिएबल सेपरेसन मेथड भनेपछि भेरिएबललाई छुट्टा गराउनु पर्यो क्या।
भेरिएबल सेम सेम भेरिएबललाई चाहिँ एकतिर लगेर राख्ने भन्नुको मतलब सोलुसन गर्दाखेरि हाम्रो सेम भेरिएबल भनेको यहाँ वाइ छ, यहाँ वाइ छ, यो वाइलाई चाहिँ एकै ठाउँमा राख्दाखेरि why dy भयो। अनि यतापट्टिको इको पावर एक्स प्लस वानलाई मैले ब्राकेट खोलेर इएक्सलाई चाहिँ डिएक्सलाई चाहिँ मैले यतापट्टि राखिदिएँ भने भेरिएबल सेपरेट भयो। के भयो अरे? भेरिएबल सेपरेट भयो। यस पछाडि हाम्रो काम भनेको अझै मल्टिप्लाई हुन्छ भने मतलब यस्तो ब्रेक गरिदिउँ, ब्रेक हुन्छ भने चाहिँ ब्रेक हुँदैन भने छोडिदिउँ। यो कुरा बुझ्यो कि बुझेन कसरी के अरे? यो यता गयो, यो यता गएको मात्रै हो है। भन्नुको मतलब यहाँ आएर y dy is equal to eco power x dx plus 1 dx भयो। अब हाम्रो काम के अरे भाइ? इन्ट्रिगेट गर्ने। के गर्ने अरे? इन्ट्रिगेट। ल, इन्ट्रिगेट गर्दाखेरि हाम्रो यहाँ आएर y dy is equal to eco power x dx plus 1 dx भयो। यता पनि इन्ट्रिगेट, यता पनि इन्ट्रिगेट, इन्ट्रिगेटिङ बोथ साइड गरेको है यो। अब वाइको इन्ट्रिगेट वाइसँग हुँदाखेरि के हुन्छ? यक्सको जस्तै वाइ भनेको चाहिँ y square divide by 2 is equal to eco power एक्सको integration भर्खर सोधेको थिएँ मैले, इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ। अब वानको इन्टिग्रेसन यक्सको टर्ममा के हुन्छ? यक्स हुन्छ। अनि हामी इन्टिग्रेसनमा के लेख्छौँ? प्लस सी लेख्छौँ। एन्सर सक्यो हेर त, 2 मार्क्स पाएको। यति जस्तो लागेन? यति हो जस्तो लागेन?
लाग्यो दाइ।
ए थाहा थियो तिमीहरूलाई, स्कुलमा पढिसकेको होइन तिमीहरूले?
छैन दादा।
छैन?
छैन दादा।
पढेर दाइ म।
छैन भने चाहिँ मजा हुन्छ, स्कुलमा पढेको छैन भने चाहिँ म मजा तरिकाले पढाउँछु। ल ल, अर्को क्वेसन गरौँ। यहाँ आएर यहाँ एउटा क्वेसन के आयो भने नि, अर्को लास्टै क्वेसन सजिलो छ। अर्को क्वेसन क्वेसन नम्बर 2 हो। यो क्वेसन नम्बर 2 भनेको चाहिँ 2063, 206, 2069 अनि 2071मा सोधेको क्वेसन हो। भन्नुको मतलब क्वेसन त केही हदसम्म इम्पोर्टेन्ट नै हो। यो कुरा बुझ्यो भने त धेरै कुरा बुझिन्छ जस्तो पनि लाग्यो मलाई। जस्तै क्वेसन नै कस्तो खालको छ भने इको पावरमा एक्स माइनस why plus होइन डिएक्स है, यहाँनिर डिएक्स लेख ल, प्लस होइन, यहाँ आएर डिएक्स प्लस इको पावर why minus x अनि यहाँ आएर dy is equal to 0 छ। ल, यो इम्पोर्टेन्ट क्वेसन छ, रिपिटेड क्वेसन छ। अब यो क्वेसन के छ त? यहाँ क्वेसनले के भन्यो त भन्दाखेरि सुरुमा हाम्रो कुरा के अरे, मैले के पढाउँदैछु? भेरिएबल सेपरेट हुन सक्नेसम्म भेरिएबल सेपरेट गर्ने। अब हामीले ल अफ इन्डिसेस कुरा पढेका छौँ। यसलाई eco power x divide by EY भनेर लेख्दा भयो, अनि यहाँ आएर डिएक्स लेख्दा भयो, प्लस eco power y divide by eco power x अनि डिवाई इक्वल टु 0 भनेर दिएको छ। हामीलाई यति कुरा थाहा छ। अब एलसिएम लिदिउँ त। एलसिएम लिँदाखेरि के भयो भन त? यो र यो नै छुट्टै छुट्टै छ भनेपछि मुनिपट्टि के भयो? इको पावर एक्स why भइदियो मुनिपट्टि होइन। इको पावर why eco power x दुईचोटि नलेखेर मैले eco power x eco power x भयो, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई भएन त एलसिएम लिँदाखेरि। अनि eco power x eco power x 2x भयो, अनि यहाँ आएर डिएक्स प्लस eco power y eco power AY भनेको इको पावर 2 why अनि डिवाई भयो, अनि यतापट्टि 0 भयो। जिरोले योसँग मल्टिप्लाई गर्दा 0 भइहाल्यो। भन्नुको मतलब भेरिएबल पनि सेपरेट भयो र त। ल, eco power 2x dx plus eco power 2y dy equal to 0 भयो, जिरोसँग गइसक्यो। अब हाम्रो के काम अरे? हाम्रो काम के अरे विशाल भाइ? इन्टिग्रेट गर्ने होइन? ल, इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दाखेरि के भयो त भन्दाखेरि eco power 2x dx plus eco power 2y डिवाईको integrate भनेको इक्वल टु 0। यो भनेको इको पावर 2 एक्सको इन्टिग्रेट के पो हो विशाल भाइ?
Eco power 2x by 2।
Eco power 2x divide by 2 plus eco power 2y divide by 2 plus c equal to 0, अथवा उतापट्टि जिरो उतापट्टि सी लेख्दा पनि केही फरक पर्दैन है त।
गाह्रो भयो के भयो? एकछिन म यहाँ राखेँ, मलाई सोध त कहाँ गाह्रो?
एकदम सजिलो दाइ, लास्टै सजिलो लाग्यो दाइ।
धेरै सजिलो छ दाइ।
अति सजिलो। मैले किन इन्ट्रिगेसन नपढाएको बुझ्यौ भाइ? सुरुमा के किन बुझ्यौ?
हजुर हजुर बुझेँ।
दाइ।
होइन, यो त मैले पढिसकेको थिएँ, त्यही भएर नि सजिलो भएको हो।
त्यही भएर यस्तो पनि हो क्या, बेस बन्छ क्या इन्ट्रिगेट, यसमा सजिलो सजिलो इन्ट्रिगेसन हुन्छ। उता इन्ट्रिगेसनमा एकैचोटि कहाँबाट कता थोरै थोक हुँदैन, त्यही भएर मैले चाहिँ सुरुमा हल्का बेस बन्दै बन्दै जान्छ, अनि यतातिर बनिसकेपछि त्यो कुरा सजिलो हुन्छ भनेर गरेको हो क्या। खासमा चाहिँ त्यो पढेरै यो पढ्ने हो हुन चाहिँ। ल म यो अर्को कुरामा गएँ ल।
मतलब हामीले चाहिँ यो चाहिँ उस पढ्यौँ, application of anti derivative.
दाइ।
Application of anti derivative 11को टर्ममा पढ्ने हो भने चाहिँ 11मा तिमीहरूले त्यही पढेको होइन, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ। ल यो ल भन नि त मलाई, एप्लिकेसन अफ एन्टी डेरिभेटिभ के हो भन त।
अँ दाइ।
एउटा एप्लिकेसन एरिया निकाल्ने हो क्या, इन्टिग्रेसनको एरिया भोल्युम
एरिया।
एरिया हो त्यो त।
निकालेको होइन। सिम्पसन 1/3 1 बाई कति कति पढेको होइन, 2/3 कति कति 1/3 अनि 8 1/8 3/8 कति के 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 पढेको होइन। ल अर्को क्वेसन गरौँ है त।
दाइ।
हजुर।
हामीलाई यो क्वेसन चाहिँ के फाइन्ड गर्न भनेर सोध्छ?
यत्तिकै दिन्छ के भाइ, डिफ्रेन्सियल इक्वेसन सल्भ गर, सल्भ गर भनेर दिन्छ। हामीले फङ्सन बनाएको हो कि यहाँ हेर न, यो फङ्सन यो हामीलाई डेरिभेटिभ गर्दाखेरि यो आउँथ्यो भने यसको ओरिजिनल फङ्सन चाहिँ के थियो भनेर निकालेको क्या, ओरिजिनल फङ्सन चाहिँ यो रहेछ भनेर निकालेको हो कि।
हस् दाइ।
तिमीले डेरिभेटिभवाला क्वेसन आयो भने नै त्यही तिमीहरूलाई आउने नै त्यही भएर आउँछ क्या। पख ल तिमीहरूलाई के ठ्याक्कै म त्यो एउटा क्वेसन लेखिदिन्छु नि त, तिमीहरूलाई कसरी आउँछ भनेर। ल find the solution of differential equation भनेर आउँछ, सल्भ the differential equation भनेर आउँछ। ल के एउटा क्वेसन नै लेखौँ न त, सल्भ the differential equation भनेर आउँछ। ल यति भनेर आउँछ है त। यो हामी कहाँ थियौँ भन्दाखेरि म तिमीहरूलाई यतातिर लाँदै थिएँ है त। 2075, 2074 अनि 2069 मा चाहिँ सोधेको क्वेसन हो। अब हामीलाई यहाँ आएर हामी कहाँ पुग्यौँ त भन्दाखेरि यहाँ आएर थियौँ है त। क्वेसन चाहिँ के छ त भन्दाखेरि यो तिमीहरूले अब यसो ट्राई गर्न सक्नेले ट्राई गर्दा हुने खालको क्वेसन हो ल। डिवाई बाई डिएक्स हामीले जसरी भने सेपरेट गर्ने, हामी टाइप वानमा छौँ, सेपरेट गरेर गर्ने खालकोमा छौँ, प्लस यक्स क्युब अनि यहाँ आएर इको पावर माइनस why छ। सुरुमा इन्डिसेस लगाऊ, इन्डिसेस लगाएर एलसिएम लिएर यताउता गएर गर्न खोज त यसलाई। ल सोल्युसन म पनि यहाँ गर्छु, तिमीहरू पनि गर ल सँगसँगै। के गर्ने अरे त भन्दाखेरि dy by dx equal to eco power x divide by eco power y plus x cube divide by eco power y, LCM same रहेछ, भन्नुको मतलब इको पावर यता आयो, eco power y dy equal to eco power x plus x cube अनि आएर डिएक्स छ। अब मल्टिप्लाई गरिदिएर इन्टिग्रेट गरिदियो भने सकियो कि सकेन होला त। Eco power y dy equal to eco power x dx plus x cube dx integrate अब होइन विशाल भाइ, कि बुझेन हौ?
बुझेँ दाइ, बुझेँ।
लेविस भाइ तिमी बुझिहाल्छौ नि, अरूले चाहिँ भनेको नि त भाइ, अरूले पनि बुझ्नु पर्यो नि त।
Eco power x plus x को पावर 4 बाई 4 आउँछ एन्सर।
आमा फेरि एन्सर भन्ने अहिले प्लस सी छुट्यायो नि त्यो भाइ। ल यो हेर त, तिमीहरूले गर्न सक्ने रहेछौ नि अलिअलि, एउटा दिउँ गर्न सक्छौ?
दाइ।
दिनु दाइ, दिनु।
ल एउटा गर नि त ल, एउटा क्लास मैले उता लगाएँ त्यो गरिसक्यो गरिसकेनौ?
यस दाइ।
यो डन लेखेर त एक दुईजनाले म हेर्छु कतिजनाले गरेको छ।
गरेको दाइ।
दाइ गरिसकेँ गरिसकेँ।
गर न
गरे गरे।
यही एन्सर हो।
एकचोटि हेर न, डन लेखौँ न एकचोटि हेर्ने क्या म।
डन।
दाइ।
हजुर।
हामीले के क्वेसन हेर्ने बित्तिकै यो टाइपबाट गर्ने भनेर कसरी बुझ्ने?
त्यो चाहिँ यस्तो हो कि भाइ, तिम्रो प्र्याक्टिसले भर पर्छ क्या। तिमीलाई नयाँ क्वेसन त्यस्तो गाह्रो क्वेसन नै आउँदैन, तिमीले गरेकै खालको क्वेसन्सहरू आउने हो होइन। यसो हेर न, तिमीलाई यसो हेर्दाखेरि एकचोटि एउटा स्टेप त्यहाँदेखि उताको स्टेप गर्ने बित्तिकै तिमीलाई थाहा हुन्छ, ए सेपरेट गरेर गर्ने रहेछ भनेर थाहा हुन्छ। लेट गर्ने क्वेसन त्यस्तै पावर सावरवाला हुन्छ, ओइ भयो यार डन आम्मामा। ल अरू क्वेसन गरौँ ल, म अहिले भन्छु भाइ, तिमी टाइप वानमा हेर्दैछौ कि अरू पनि हेर्दै हेर्दै जाऊँ, तिमीले पढिसकेको, तिमीलाई थाहा भइसक्यो के प्रब्लम आउँछ यसमा भनेर, र पनि तिमीलाई सजिलो हुन्छ यो। जसरी सकिन्छ त्यसरी, जसरी भयो भने एन्सर सेम आउने हो कि भाइ।
जुन तरिकाले सल्भ हुन्छ त्यो तरिकाले गर्ने हो। अब ठ्याक्कै एकैचोटिमा त यो मिल्न चाहिँ नयाँ क्वेसन आयो भने गाह्रै हुन्छ एकचोटिमै अब मिलाउँछु भन्नेलाई। ल, यो क्वेसन सोधेको छ है त। अब ए क्वेसन त यो सोधेको छैन, यो क्वेसन सोधेको छ तिमीहरूलाई। यो क्लास हो है त। ल, कसले छिटो मिलाउँछ म हेर्छु है त। अब यो त फेरि यस्तो खालको त क्वेसनै गरेको थिएन त फेरि, अब के दिनु हो दाइले भन्ने भयो होला, भइरह होला। यस्तो गर के, यक्स स्क्वायर डिवाई उतापट्टि लग न, वाइ स्क्वायर डिएक्स लग। अब वाइ स्क्वायर तल आएन, 1 by y square dy equal to 1 by x square dx। अब इन्टिग्रेट गर्न आएन होला फेरि अब, होइन?
-1 -2 +1 गरेर टक्क गरेर गर्ने त।
आउँछ के दाइ, आउँछ।
Y minus two dy equal to x minus two dx भयो। अब यक्सको इन्टिग्रेसन के अरे? यक्सको इन्टिग्रेसन एक्सको भनेपछि x square divide by two हो। भन्नुको मतलब पावर एक्लै अनि तल जे बढ्यो त्यही हुन्छ। भन्नुको मतलब एक्सको पावर -2 छ भने +1 divide by -2 +1 हुने हो कि इन्टिग्रेटमा। यक्सको पावर -2को इन्टिग्रेसन के अरे? यसको इन्टिग्रेट, अब इन्टिग्रेट गर्दाखेरि चाहिँ के हुन्छ अरे? Y minus two dy equal to integration x minus two dx। अब यो भनेको चाहिँ वाइ माइनस टू इन्टिग्रेसनमा +1 हुने हो कि, अनि जे गर्छौ यहीँनिर यहाँ त्यही गर्ने, -2 +1 हुने हो कि। उता पनि एक्स माइनस टू प्लस वान गरेको, उता तलपट्टि पनि -2 +1 गरिदिन नि, यहाँ प्लस सी हो क्या, यति हो क्या एन्सर। अब यसलाई एरेन्ज गरेर लेख न, वाइको power -1 divide by -1 equal to एक्सको power -1 divide by -1 plus c हो कि। अब यसलाई अझै मजाले एरेन्ज गर्ने भने यक्सलाई यतापट्टि ल्याइदियो भने एक्स माइनस वान अनि minus y minus one is equal to c भयो। यो भनेको 1 by x minus one by y equal to c हो। अब क्लास हो कि यस्तो रहेछ भन्ने भइरहेको होला, छैन, मतलब तिमीहरूले प्र्याक्टिस नगरेर हो नि त, फर्स्ट टाइम गरेर हो नि त। तिमीहरूलाई इन्टिग्रेसन नै अब आजै 11मा पढेर आजै पढ्दैछौ, त्यही भएर पनि हो कि। ल, यो डन उतातिर लग्दा भयो यसलाई कि एकछिन होल्ड गरौँ?
हुन्छ।
डन डन दाइ।
11को त सबै चाहिन्छ होला है दाइ?
चाहिँदैन, केही चाहिँदैन हौ भाइ। म सबै डिपमा सिकाइरहेको छु त, म सबै कुरा सिकाइरहेको छु त, गरिदिँदैछु, क्लास दिएको गरिदिँदैछु। ल, यो हेर ल, 2069मा एकचोटि एउटा क्वेसन सोधिदिएको रहेछ कि, जस्तै 2xy अनि यहाँ आएर dx minus x square dy भनेर दिएको रहेछ। यो चाहिँ क्लास गर नि त लु। अब त्यसरी नै यताउता माइनसलाई उता लगेर काटकुट पारेर यताउता एरेन्ज गरेर गर त। अनि तिमीहरूलाई एउटा कुरा भनिदिन्छु यो गर्नुभन्दा अगाडि, वान बाई एक्स डिएक्सको इन्टिग्रेसन चाहिँ के हो?
लग एक्स।
लग एक्स। यति कुरा गर्न सकिहाल्छौ नि ल।
लग एक्स।
प्लस सी दाइ।
आमा भाइले फेरि सही हो, सही हो, सही हो। ल, अब यो गरौँ है त सोलुसन। यहाँ आएर 2xy अनि यहाँ आएर dx is equal to x square dy भयो। अब यो र यो त काट्यो नि त, एक्स र एक्स स्क्वायरको त एक्स त काटिहाल्यो भनेपछि 2y dx equal to x dy भयो। बाँकी रहेको एक्स त लेख्नु पऱ्यो नि त। अब यक्सलाई यतापट्टि ल्याइदिउ न, टू डिभाइड बाई एक्स अनि यहाँ आएर dx equal to one by y dx dy भइहाल्यो, सेपरेट भइहाल्यो। अब इन्टिग्रेट गरिदिने त हो। ल, इन्टिग्रेट गरिदिउँ। टू वान बाई एक्सको इन्टिग्रेसन मैले अब लेखिनँ ल, यो गरिराखिनँ ल, त्यही साइड वान बाई एक्सको इन्टिग्रेसन लग एक्स भयो, उतापट्टि यसमा लग वाइ अनि यहाँ आएर प्लस सी भइहाल्यो। अब यसलाई अझै मजाले राम्रोसँगले किताबको तरिकाले गर्ने हो भने चाहिँ तिमीहरूलाई एउटा कुरा सिकाउँछु ल। यहाँ हेर, यहाँ हेर है त, एकछिन यहाँ हेर न, एकैछिन हेर ल, यहाँ हेर है त। तिमीहरूलाई यस्तो नि, यहाँ हेर, यही क्वेसनलाई यहाँ हेर है त, यही क्वेसनलाई मैले के गरेँ हेर त भन्दाखेरि 2xy minus x square dy equal to 0 छ। यहाँ हेर है त, यो क्वेसनलाई मैले दुवैतिर के गरेँ अरे त भन्दाखेरि एक्स स्क्वायरले डिभाइड गर्दाखेरि हुन्छ, एक्स स्क्वायरले डिभाइड गरेँ भने एक्स स्क्वायर यतातिर ल, यही क्वेसनलाई यस्तो गरेँ अरे 2xy अनि त्यो डिभाइड गर्ने के सम्झिराख्नु होइन, यक्स स्क्वायर डिवाई त भइहाल्यो, यो र यो त काट्यो अरे, तिमीले यहाँसम्म बुझ्यौ। 2y dx equal to x dy भनेको पनि मजाले बुझ्यौ तिमीहरूले। अब मैले के भन्न खोजेको भन्दाखेरि यो कुरा पनि मजाले बुझ्यौ, 2 divide by x equal to one by y dy भन्ने कुरा पनि तिमीहरूले मजाले बुझेको छ।
मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि यहाँ आएर टू डिभाइड बाई एक्स अनि यहाँ आएर डिएक्स छ, यो वाइलाई मैले यतापट्टि ल्याइदिएँ अरे क्या, one by y dy equal to zero गरेँ अरे। यहाँसम्म त ठिक छ नि, मैले केही गरेन, उताकोलाई यता ल्याइदिएँ अरे। अब इन्टिग्रेट गरेँ भने टू लग एक्स माइनस अनि यहाँ आएर लग why plus C, म त अब उतापट्टि सी लेख्दा पनि भयो, is equal to C लेख्दा पनि भयो, हुन चाहिँ यहाँ प्लस सी लेखेर प्लस सी लेख्दा पनि भयो। यो कुरा एन्सर यही नै हो, हेर त एन्सर यही नै हो क्या, मतलब यसलाई उता लगिदियो अथवा सीलाई उता लगिदियो, सी चाहिँ प्लस माइनस जे लेख्दा पनि हुन्छ। मैले भन्न खोजेको चाहिँ के भन्न खोजेको त बुझ्ने कोसिस गर ल। यो इन्टिग्रेसन राइट छ, यो इन्टिग्रेसन राइट छ, यो इन्टिग्रेसन पनि राइट छ, तर बुकहरूमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि नि, यहाँ हेर है त, के गरेको हुन्छ भन्दाखेरि यहाँदेखि इन्टिग्रेट गर्दाखेरि, यहाँदेखि इन्टिग्रेट यो फलो गर्नुपर्छ 100% यही फलो गर्नुपर्छ भन्ने छैन, छैन है। के भन्न खोजेको भन्दाखेरि यसको इन्टिग्रेसन चाहिँ टू लग एक्स हो, ठिक छ, माइनस यसको इन्टिग्रेसन लग why हो, ठिक छ। यहाँ आएर आर्बिट्रेरी कन्सटेन्ट पनि सबै लग हुँदाखेरि लग सी हाल्छन् क्या, मतलब यहाँ सी लेख्छौँ नि हामी, यो सी लेख्यौँ नि, यहाँ आएर चाहिँ लग सी हाल्छन् क्या, लग सी। बुझिरहेको मैले के भन्दैछु, मतलब लग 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 आयो भने लग नै लग आर्बिट्रेरी कन्सटेन्ट पनि लग सी हाल्छौँ के।
लक्सी।
ल रक्सी होइन, रक्सी होइन, लग सी क्या, लग सी। बुझ्यौ कि बुझेनौ यो कुरा? बुझ्यौ? यो कुरा बुझ्नुपर्छ ल, मतलब कहिलेकाहीँ बुझेन?
बुझेन म।
यो लग कसरी आयो सीमा?
त्यही त भन्दैछु त, मतलब यताउता सबैतिर हामीले इन्टिग्रेट नै लगवाला भइरहेछ भने त्यो कन्सट्यान्टमा पनि हामी लग सी नै युज गरिदिन्छौँ कि। यो कन्सट्यान्ट हो, यहाँ हेर न मैले के भनेको, सी भनेको आर्बिट्रेरी कन्सट्यान्ट हो, मतलब यो यहाँ जे पनि हुन पायो। अब लग सीबाट आउने रिजल्ट पनि के हो, कन्सट्यान्ट नै हो कि भाइ। जस्ट इक्वेसनलाई मतलब के भन्न खोजेको भने इक्वेसनलाई अलिकति मिलाउन खोजेको हुन्छ क्या कुनै कुनै बेला।
जस्तो साथीको सङ्गत गर्यो त्यस्तै होइन दाइ।
न यो 100% यही गर्नुपर्छ भने चाहिँ कन्सट्यान्टलाई सी भनेर मानेपछि यहीँनिर एन्सर सक्दै हुन्थ्यो, तर बुकमा चाहिँ के गरेको हुन्छ भने यति नै एन्सर चाहिँ यति नै हो कि कहाँबाट आयो त। अब त्यो त्यही त, त्यही कुरा त तिमीहरूलाई भन्दैछु त, ए यस्तो आएको बेला यसरी गर्छन् कतिले भनेर। जस्तै पावरको लगको पावरको रुलमा यहाँ आएर जान्छ, यहाँ आएर है लग एक्स स्क्वायर भयो लगको रुलमा माइनस लग why, बुकको एन्सर निकाल्न खोज्दैछु कि म यहाँ आएर, अनि यहाँ आएर लग सी भयो। अब यो माइनस हुँदाखेरि लगको प्रोपर्टीमा बिचमा माइनस हुँदाखेरि के हुन्छ, डिभाइड हुन्छ कि हुँदैन? X square divide by y equal to log c हुन्छ, लग र काटेर x square y divide by c हुन्छ के। अनि मान्छे पागल हुन्छ, ला एन्सर चाहिँ कसरी यस्तो आयो भनेर के भाइ। मतलब हाम्रो एन्सर चाहिँ यहीँनिर सकिएको पनि हो के, मतलब यहीँनिर यो सी मात्रै लेखिदिउँ भने सकिन्थ्यो कि यहीँनिर, त्यहाँदेखि फर्दर क्यालकुलेसन हुँदैन थियो। भयो भने पनि त्यही लगको डिभाइड चाहिँ लेख्दा हुन्थ्यो, टूलाई उता लगेर। बुझिरहेको छ मैले के भन्दैछु कि बुझेनौ?
दाइ, हामीले गर्दा पनि यसरी गर्नु।
गर्दैन, गर्न मन छ भने गर्दा भयो, बुककै एन्सर मिलाउँछु भन्ने छ, ओल्ड is गोल्डकै क्वेसन त्यहाँ सेटमा भएकै एन्सर मिलाउँछु भन्ने छ भने गर्दा भयो। ल तिमीहरूलाई नि यहाँसम्म भयो ल, यो कुरा भइहाल्यो, तिमीहरूले यो कुरा बुझ्छौ होइन।
ओके दाइ।
यो म यस्तरी राखिदिन्छु ल।
दाइ त्यो माइनस लग सी राख्नै पाइन्छ होइन त्यस्तो कन्डिसनमा क्या?
माइनस साइनस जे कन्सट्यान्ट त जे पनि यताउता जतातिर राख्दा पनि हुन्छ कन्सट्यान्ट चाहिँ। ल ल प्रचण्ड भाइ तिमी नै भन्दै हाल नि त, एउटा कुरा भनिदेऊ ल। डिवाई डी यो क्वेसन चाहिँ होइन, तिमीलाई एउटा कुरा भनिदिन्छु म सुरुमा, तिमीलाई एउटा क्वेसन सोध्छु म। कस टु एक्सको फर्मुला मलाई भनिदेऊ त।
Cos square x minus sine square x.
हो यो हो होइन। अब मैले यही कस टु एक्सलाई चाहिँ मैले यस्तो लेख्न पाउँछु, two cos square x minus one.
यस्तै।
पाउनुहुन्छ।
अनि कस टु एक्सलाई मैले one minus
One minus two sine square x.
cos square x पनि लेख्न पाउँछु, पाउँछु।
यस दाइ।
Two sine square x होइन र?
Sine square हो।
Two sine square x.
यहाँ।
त्यही त। अनि यहाँ आएर टु साइन स्क्वायर एक्स यो लेख्न पाउँछु कि पाउँदिनँ?
त्यो त पाउनुहुन्छ।
हुन्छ।
यो मजाले पाउँछु होइन। यति कुरामा तिमीहरू केही डाउट छैन नि कि प्रब्लम छ यति कुरामा पनि?
छैन छैन दाइ, छैन छैन।
ल एउटा क्वेसन गरौँ यही खुसीमा। अनि यो कुरा पनि भन्देऊ न मलाई, एक दुईवटा कुरा भन्देऊ अझै पख न।
भन्नु दाइ।
तिमीहरूलाई थाहा छैन कि एक दुईवटा कुरा, त्यही भएर मात्रै, मतलब थाहा छ तिमीहरूलाई र पनि तिमीहरूलाई रिभिजन मात्रै गरिदिन खोजेको। जस्तै वान बाई कस भनेको के लेख्छौ तिमीहरूले? वान बाई कसलाई के लेख्न मिल्छ?
Sec x.
One by cos square लेखिदियो भने सेक स्क्वायर एक्स लेख्न मिल्छ कि मिल्दैन?
मिल्छ दाइ।
मिल्छ।
मिल्छ दाइ।
मिल्छ।
यो कुरा मिल्छ। अनि जस्तै वान बाई साइन भनेको के हो?
Cosec.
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 Cosec x अनि एक्स
एक्स हो। स्क्वायर लेखिदियो भने यो यस्तो स्क्वायर लेख्न पाइन्छ भनेको।
Cosec square x.
अनि तिमीहरूलाई एउटा कुरा लास्ट एउटा कुरा ल, तिमीहरूलाई यो थाहा छ, एउटा कुरा थाहा छ मलाई, तिमीहरूले विशाल भाइले मात्रै भन्छ है, कसैले भन्दैन है, विशाल भाइलाई सोधेको।
ल फेरि मलाई त हो दाइ।
ल यहाँ आएर सेक स्क्वायर एक्सको होइन, ए एन्सर भनिदिइहाल्यो नि त सुरुमै भाइ। ल टेन एक्सको डेरिभेटिभ भनिदेऊ त मलाई।
हजुर दाइ, ए रुक्ने।
ल टेन एक्सको डेरिभेटिभ मैले लेखिदिइसकेँ भाइ, ल छोडिदियो अहिले। टेन एक्सको डेरिभेटिभ भनेको के हो त भन्दाखेरि सेक स्क्वायर एक्स हो। यदि सेक स्क्वायर एक्सको इन्टिग्रेसन छ भने चाहिँ यसको इन्टिग्रेट चाहिँ सेक स्क्वायर एक्सको इन्टिग्रेट चाहिँ टेन एक्स हुँदो रहेछ, उल्टो हुन्छ कि। बुझ्दैछौ मैले के भन्दैछु कि बुझेनौ?
बुझेछ बुझेछ।
भन्नुको मतलब मैले सिम्पल कुरा के भन्न खोजेको भने एउटा फर्मुला यस्तो हुन्छ कि यहाँ आएर चाहिँ सेक स्क्वायर एक्सको चाहिँ के हुन्छ अरे, यहाँ आएर यसको Sec square एक्सको चाहिँ टेन एक्स हुन्छ भने यतापट्टि कोसेक स्क्वायर एक्सको चाहिँ के हुन्छ अरे कट एक्स हुन्छ भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले, के बुझेनौ?
Tan x. बुझ्यो।
ल अब यति कुरा माइनस चाहिँ हुन्छ होला है, यहाँनिर माइनस सीमा माइनस आउने हुन्छ, त्यो माइनस चाहिँ अहिले गर्दा गर्दै थाहा हुनुपर्छ ल, थाहा पाउनुपर्छ ल, तिमीहरू हेर ल के हुन्छ कस्तो हुन्छ भनेर।
माइनस नै हुन्छ नि।
ल अनि मैले पनि फर्मुला चाहिँ हेरेको छुइनँ, कति मैले भनिनँ कति भयो पढाएको भनेर। अनि यति कुरा भने एउटा क्वेसन गरौँ ल यही खुसीमा। ल एउटा क्वेसन यहाँ हेर है त, यो क्वेसन चाहिँ अलिकति ट्रिकी नै भनौँ न, एक प्रकारको ट्रिकी नै क्वेसन हो भन्नुको मतलब आएको बेलामा चाहिँ अब प्र्याक्टिस भएको छैन, एकचोटि सोच्न सक्दैन भने चाहिँ गाह्रै हुन्छ कि, त्यही भएर यो अहिले नै प्र्याक्टिस गरिहालौँ न। डिवाई बाई डिएक्स प्लस अनि यहाँ आएर 1 प्लस कस 2 वाई, भेरिएबल एकदम मजाले हेर ल, 1 minus cos 2 x equal to 0 छ, हो यो 0 छ। अब मैले हेर अघि नै तिमीहरूलाई एउटा कुरा भनेको थिएँ, के कुरा भनेको थिएँ भन्दाखेरि यति अथवा यसको फर्मुला मैले तिमीहरूलाई पढ भनेर भनेको थिएँ हो, कस टू एक्सको अथवा कस टू वाईको फर्मुला पढ भनेर भनेको थिएँ भन्न चाहिँ, तर मैले जस्ट यसलाई के गरेँ अरे यो माइनस वानलाई मैले यतातिर ल्याइदिएँ भने के हुन्छ भन त,
+1।
Plus हुन्छ।
Two cos square.
कस टू एक्स प्लस वान भनेको चाहिँ टू कस स्क्वायर एक्स रहेछ भन्ने कुरा बुझ्यो। भनेको मतलब प्लस भएको ठाउँमा यो कस वाईको टर्ममा भए पनि टू कस स्क्वायर why रहेछ भन्ने कुरा बुझ्यौ त्यहाँ आएर, के बुझेनौ?
बुझ्यौँ बुझ्यौँ दाइ।
बुझ्यौँ दाइ।
Dy divide by dx plus यहाँ आएर चाहिँ के रहेछ अरे कस टू ए है
Two cos square
दाइ, two cos square y.
two cos Square Y यो रहेछ। अब मुनिपट्टि चाहिँ के रहेछ, अब मुनिपट्टि चाहिँ यसलाई त ए मतलब साइनलाई यता ल्याइदिएर उता लगिदियो भने बुझ्यौ नि मैले के भन्न खोजेको, यो साइनलाई चाहिँ यतापट्टि ल्याइदिएँ अरे मैले।
तल two sine square y. Yes दाइ।
ल 2 sine square x equal to 1 minus cos 2 x रहेछ। 1 माइनस कस टू एक्स कहाँ छ, यहाँ छ नि, यो भनेको चाहिँ के रहेछ 2 sine square x equal to 0 रहेछ। टू र टू काट्यो, भेरिएबल सेपरेट गर्नको लागि जिरोलाई उतातिर लग अनि यता उता लग, माथि तल ल्याऊ। अघि अब मैले भनेको कुरा रेसिप्रोकलहरूको कुरा लाग्छ, यसलाई उता लाग्दाखेरि माइनस अब cos square y divide by sine square x छ। यो डिएक्सलाई मैले यतापट्टि ल्याइदिएँ, यो कसलाई मैले यतातिर ल्याइदिएँ है त, कसलाई तलपट्टि झारिदिएँ, डिएक्सलाई माथितिर लगिदिएँ। भन्नुको मतलब यहाँ आएर के भयो अरे dy divide by cos square y equal to यहाँ आएर 1 divide by sine square x माइनसमा अनि डिएक्स यतापट्टि आयो, भेरिएबल पनि सेपरेट भयो। अझै म यस्तो यस्तो गरिदिन्छु, डिवाईलाई यहाँ राखिदिएर वान बाई यति लेखिदिएँ। भेरिएबल सेपरेट भइसकेपछि इन्टिग्रेट गर्ने हो कि होइन? इन्टिग्रेट गर्नुभन्दा अगाडि एउटा कुरा यहाँ आएर अघि भर्खर मैले भनेको थिएँ, यहाँ 1 by cos square x छ भने के लेख्न मिल्छ अरे भाइ प्रशान्त भाइ?
Square.
Sec square y dy equal to minus यहाँ आएर के हुन्छ कस सेक स्क्वायर एक्स अनि यहाँ आएर डिएक्स भयो।
कोसेक एक्स हुने भयो।
अब यसको इन्टिग्रेट के हुन्छ,
डिएक्स।
Tan x.
Ten x हुने भयो, अनि यतापट्टिको कट एक्स हुने भयो।
यहाँ आएर चाहिँ टेन why हुने भयो, उतापट्टि चाहिँ कट एक्स हुने भयो, अनि यहाँ आएर प्लस सी हुने भयो।
माइनस हुन्छ, प्लस कट कट एक्स।
प्लस।
हो।
बुझ्यो? यो माइनस पनि अब तिमीहरूले बुझिहाल्यौ होला, यो माइनस माइनसले प्लस भएछ, एन्सर पनि माइनसमा आउँदो रहेछ, माइनस माइनस प्लस भएर यति एन्सर आउँदो रहेछ। ल
यस दाइ।
गाह्रो भयो?
छैन दाइ, छैन।
ए गाह्रो भइसक्यो तिमीहरूलाई यार।
पिक्चर बल्ल स्टार्ट भयो दाइ।
होइन पिक्चर भएको छैन, भएको छैन, यो पिक्चर स्टार्ट हुनुभन्दा अगाडि सकिन्छ के,
बल्ल ट्रायल हो के, ट्रायल भर्जन हो यो।
यो ट्रायल भर्जन हो।
टेलर हो कि टेलर ट्रायल होइन टेलर।
छैन, मतलब तिमीहरूलाई गाह्रो लाग्ने केही छैन के, गाह्रो लाग्दैन के। तिमीहरू बुझ न, तिमीहरूलाई मैले यसरी सम्झ, यसरी गर न, यसरी गर भनेर भनेको कुरा तिमीहरूले फलो गर्यौ भने तिमीहरूले सबै सक्छौ के। ल एउटा कुरा हेर ल, यहाँ आएर मैले tan x लेखेँ अरे, यो तिमीहरूको क्लासवर्क भयो है। Tan x dx plus tan y dx equal to 0 गर त।
दाइ माथिको आन्सर देखाउनु।
तिमीहरूलाई यो गर्नुभन्दा अगाडि एक दुईवटा कुरा भन्छु फेरि एकछिन ल, त्यसरी नै त्यसरी भनेपछि सजिलो हुन्छ क्या, त्यही भएर म एक दुईवटा कुरा चाहिँ भन्छु ल तिमीहरूलाई। जस्तै ल भयो भाइ,
क्वेसन चार्ज दाइ।
भन्नु।
यो त गऱ्यौँ।
त्यही त होइन, एउटा कसले भाइले सोधेको थियो कि त्यही भएर। ल यहाँ हेर न एउटा कुरा, यो एउटा कुरा हेर अनि मात्रै क्वेसन छ नि त हेर्ने भयो। ल यहाँ हेर है त, एउटा कुरा मैले भने तिमीहरूलाई होइन, तिमीहरूलाई एउटा कुरा भन्छु सुरुमा, यहाँपट्टि एउटा के छ अरे इन्ट्रिगेट भन्ने साइन छ अरे, एउटा इन्ट्रिगेट भन्ने साइन छ। सुन है, एउटा कहानी हो, ओभर इम्पोर्टेन्ट कुरा हो के, अति नै इम्पोर्टेन्ट, अति नै साँच्चीकै अति इम्पोर्टेन्ट हो। यहाँ एउटा कुरा के भने अरे भन्दाखेरि मैले मुनिपट्टि एउटा फङ्सन छ अरे, मुनिपट्टि के छ अरे भन त,
फङ्सन।
फङ्सन छ अरे।
एउटा फङ्सन छ अरे, यो फङ्सनको ठ्याक्कै डेरिभेटिभ माथितिर छ अरे।
फङ्सन छ।
के भने अरे मैले?
लग हुन्छ भन्नु होला।
Log function.
Log function use हुन्छ दाइ।
लग एफएक्स हुने भयो।
कसरी थाहा भयो तिमीहरूलाई यो?
तपाईँले भन्नुभएको थियो त्यही भएर।
कहाँ भन्यो हौ भाइ, कहाँ भन्यो मैले?
इलेभेनमा भन्नु है दाइ।
ए भनेको थिएँ। ल
अँ।
भन्नुभएको थियो दादा।
ल अब ल यहाँ हेर है त, मैले एउटा कुरा भनिहालेँ अब फेरि। ल अब कट एक्सको चाहिँ कति हुने रहेछ भन त मलाई। कट एक्सको भनेको cos x divide by sine x dx हो।
Minus cosec square x. Derivative हो र।
ए तिमीले अब बिर्सिहाल्यौ, बिर्सियौ तिमीले।
Ln
डेरिभेटिभ होइन होइन, डेरिभेटिभ हो दाइ त्यसको त।
साइनको डेरिभेटिभ के हो? साइनको डेरिभेटिभ कस हो कि?
कस हो के?
मतलब लग साइन एक्स रहेछ।
अँ।
दाइ।
म त
हजुर।
यस्तैमा के अरे टु रुट एफएक्स हुने कस्तोमा अरे?
टु अब त्यो चाहिँ उता इन्टिग्रेसनमै पढौँ न ल, त्यसमा पनि हुन्छ क्या, त्यो पनि हुन्छ।
होइन कि दुइटा फर्मुलामा के झुकिन्छु कि दाइ।
त्यो चाहिँ दुईटा फङ्सन अब्बर सजिलो हुन्छ क्या, त्यो क्वेसन हुन्छ, क्वेसनमै एन्सर हुन्छ, तिमीहरूले एरेन्ज मात्रै गर्नुपर्छ क्या लग्स राखेर। ल यो कुरा बुझिसकेपछि तिमीहरूले जस्तै ट्यानको आयो भने ट्यानको गर न त, यो integration of tan x गर त।
Ln sec x plus tan x.
Sine by cos.
तिमीहरूलाई थाहा छ यो पहिले 11मा
लग सेक एक्स प्लस सी दाइ, त्यो त फर्मुला हो त दाइ।
मतलब फर्मुला त हो नि, मतलब पहिले कसरी कति थोक लगाएर यहाँ आएर वान अगाडि राखेर यहाँ सब्सटिट्युट गरेर के गरेर गरेको थियो। यहाँ आएर अब यहाँ आएर यो भनेको के हो? Sine x divide by cos x हो। ट्यान भनेको कसको ठ्याक्कै डेरिभेटिभ साइन हो त, हो, तर अगाडिपट्टि माइनस छैन नि त, कसको त माइनस साइन हो नि त डेरिभेटिभ। त्यही भएर माइनस मैले यहाँ हालेँ भने जबरजस्ती माइनस हालेकोलाई मैले काटेँ यहाँ आएर। बुझ्दैछु मैले के भन्दैछु? यहाँसम्म बुझ्यो कि बुझेनौ?
बुझ्यो।
यस्तै।
कसको ठ्याक्कै डेरिभेटिभ माथि भयो कि भएन? भयो।
दाइ।
भन्नुको मतलब माइनस लग कस एक्स रहेछ। ला तिमीहरूले भनेको त मिलेन त भन्नु लागिरहेछ होला, तर मिलिरहेछ तिमीहरूले भनेको नि। लग भयो, यो माइनसलाई माथि लगाएको भने यहाँ माइनस आउँछ कि माइनस आउँदैन? यो वानलाई माथि लगायो भने मतलब लगको प्रोपर्टी
लगको पर्पट्टि हो।
आयो।
कस एक्स अनि यहाँ आएर माइनस वान भनेको तल गयो, सेक नै भयो कि भएन अल्टिमेटली? बुझ्यो कि बुझेनौ?
यो दाइ।
भयो दाइ, भयो भयो।
ल अब हामीले यो कुरा बुझ्यौँ भने त, यो कुरा बुझ्यौँ भने त लग अनि आएर सेक एक्स प्लस सी नै भयो।
बुझेन है।
यो क्वेसन गर्न सक्छौँ। ल क्लास गरौँ न त अब। ल तिमीहरू गर नि त, एकचोटि ट्राई गर ल, गर त।
ट्राई चाहिँ गर्ने दाइ ल।
ल यहाँ हेर है त, अलिअलि म पनि गर्दै गर्छु, अलिअलि तिमीहरू पनि गर न। जस्तै tan x dx minus tan y dx छ, यसलाई मैले उतातिर यस्ता मिलिरहेको छ त यो त है।
अँ।
काटियो।
ल इन्टिग्रेट गरौँ न त, काटिएन नि।
यता ट्यान वाइको ठाउँमा डिवाई हुन पर्ने त होइन र?
ए अँ सरी क्वेसन
अन्त दाइ त्यहीँ उतो लागि कन्फ्युज भएर।
ल ल ल ल ल ल अब भयो भयो भयो, मिलिसक्यो। मन छक्क पऱ्यो नि यार, यत्रो सिकाएर अनि भरे।
मैले नि सही सही त्यही गर्न लाग्यो झन्मा।
Tan x dx equal to minus tan y dx भयो। अब एरेन्ज गरौँ त फेरि मैले चाहिँ 1 by tan y dy equal to 1 by tan x dx भयो।
ल, यो भनेको के हो? 1 बाई टेन why भनेको के हो?
Cos y by sin y.
Cot हो भाइ, cot y Dy equal to minus cot x dx भयो होइन, रेसिप्रोकल रिलेसन।
Cot.
अब इन्टिग्रेट गर्दा भएन? इन्टिग्रेट गर्दाखेरि के भयो? कटको के पो हुन्थ्यो अरे? कटको साइन हुन्छ होइन?
कस।
भन्नु मतलब लग अनि आएर sine y equal to minus log अनि आएर साइन एक्स प्लस सी। अब ओ यतिखेर मैले के भने, यतिखेर चाहिँ आर्बिटेरी कन्सटेन्ट के हाल्छन् अरे भाइ?
लग।
Log c.
हो, यतिखेर चाहिँ लग सी। किन भन्दाखेरि सबै लग लग भएको बेला चाहिँ लग नै काट्नको लागि लग सी हाल्छौँ क्या हामी। ल, लग साइन why, यो माइनसलाई यतापट्टि ल्याइदियो भने प्लस भयो होइन? लग अनि आएर sine x equal to log c भयो। अनि यो र यो दुईटा प्लस छ भने प्रोडक्टमा गएको होइन? Sine y dot sine x equal to log c। यो चाहिँ अब बुकको एन्सर निकाल्नको लागि, हाम्रो एन्सर चाहिँ यतिमा पनि सकिएको हो नि।
त्यति माथिसम्म गएर छोडे नि भयो दाइ।
गर न, यतिसम्म गर्दाखेरि अब बुझेनौ न, गर न, गर भरे मार्क्स काट्ने ठाउँ किन राख्नु?
ल दाइ।
ल, अब एउटा आजलाई एउटा लास्ट एउटा तिमीहरूलाई एउटा कुरा भन्छु कि यो कुरा कस्तो कुरा छ भने नि, तिमीहरूलाई तिमीहरूलाई एउटा कुरा भन्छु, तिमीहरूले कहिल्यै नसुनेको कुरा हुनसक्छ यो तिमीहरूको लागि होइन?
हजुर दाइ।
त्यही भएर तिमीहरूले एकदम ध्यान दिएर हेर ल। यो कुरा पछि ब्याचलर पढ्यौ भने ब्याचलरमा पनि चाहिन्छ, इन्जिनियरिङ गर्यो भने अथवा बिएससी अथवा केही गर्यो भने अथवा विदेशै गयो भने पढ्यो भने काम लाग्छ है। ल, यो कुरा मैले के भने भन्दाखेरि एक्ज्याक्ट इन्टिग्रेसनको कुरा गरेँ, इन्टिग्रेसनको कुरा गरेँ। एक्ज्याक्ट इन्टिग्रेसन अथवा एक्ज्याक्ट फर्म भनेर भन्छु यसलाई। अब सुन, एक्ज्याक्ट फर्म चाहिँ के हो? अहिलेसम्म गरेको सबै एक्ज्याक्ट फर्म हो। अहिलेसम्म गरेको सबै एक्ज्याक्ट फर्म कस्तो हुन्थ्यो? एक्ज्याक्ट फर्म अहिलेसम्म गरेको सबै एक्ज्याक्ट फर्म भने यो एरेन्ज गरिसकेपछि हेर त, M dx plus N dy equal to 0 फर्ममा छ भने यो के हो? एक्ज्याक्ट फर्म हो। यो यम भनेको त्यही फङ्सन एक्सको यो यस्तो एरेन्ज गरेर भेरिएबल सेपरेसन गरेर गरेका थियौँ। यहाँसम्म हामी क्लियर छौँ? क्लियर छौँ किन?
हजुर।
यो एक्ज्याक्ट फर्म हो, यो एक्ज्याक्ट फर्म हो भनेर क्लियर थियौँ।
एकदम क्लियर।
यो खासमा एक्ज्याक्ट फर्मको फर्म हो क्या, मतलब जस्ट हेर्ने अब।
जस्तै एउटा इक्जाम्पल दाइ अझै।
अहिले ल एउटा इक्जाम्पल पनि राखिराखौँ ल, यहाँ साइडमा एउटा इक्जाम्पल राखिराखौँ ल, एउटा क्वेसनै राखौँ न। ल म एक्स, ल क्वेसनै राखौँ, x y
त्यो यम र एनले गर्दा झुक्क्यो कि।
dx plus x dy equal to 0। ल यो एउटा क्वेसन छ भाइ, यहाँ हेर है त, यो एउटा के हो? एक्ज्याक्ट फर्मको इन्टिग्रेसन हो। यसलाई यम भनेको अनि डिएक्स जस्ताको त्यस्तै छ, प्लस यसलाई यन भनेको यो डिवाई जस्ताको त्यस्तै छ, इक्वल टु 0। यो एउटा के हो? एक्ज्याक्ट फर्म हो के। एरेन्ज गर नगर जे होस्, एउटा एक्ज्याक्ट फर्म, यसलाई एक्ज्याक्ट फर्म भनिन्छ, बुझ्दैछौ? यो यही क्वेसन 20 कति सालमा सोधेको छ भने 2075 2064मा सोधेको क्वेसन हो। यो अहिले हामी गर्छौँ। यो गर्नुभन्दा अगाडि तिमीहरू बुझ क्या, एक्ज्याक्ट भनेको चाहिँ के हो भन्न खोजेको। तिमीहरूलाई एउटा कुरा थाहा छ? अब एउटा कुरा सुन, तिमीहरूलाई पार्सियल डेरिभेटिभ भनेको थाहा छ?
पार्सियल।
पार्सियल डेरिभेटिभ
फिजिक्समा गरे, फिजिक्समा गरे जस्तो लाग्यो।
पार्सियल भनेको अलिअलि डेरिभेटिभ थोरै थोरै।
सुन सुन न, सुन न, सुन न, सुन न, त्यही त थाहा छैन कि तिमीहरू, सुन न, त्यही मैले तिमीहरू पछिसम्म चाहिन्छ भन्दिनँ।
त्यो सुनेको दाइ।
पार्सियल डेरिभेटिभ भनेको चाहिँ के हो भने नि, जस्तै भेरिएबल के के हुन्छ, एक्स वाइ जेड भएको हुन्छ, मतलब कुनै पनि फङ्सनमा एक्स पनि आउन सक्छ, वाइ पनि आउन सक्छ। जस्तै यहीँनिर अहिले भर्खर एक्स पनि आइरहेछ, वाइ पनि आइरहेछ, हो कि होइन? यहाँ आएर एक्स why नै आइरहेछ, हो, दुइटै फङ्सन आइरहेछ। तर तिमीहरूले डेरिभेटिभ चाहिँ एउटा भेरिएबलको मात्रै गर्दैछौ भने, त्यो भेरिएबलको मात्रै डेरिभेटिभ गर्दैछौ भने त्यसलाई पार्सियल डेरिभेटिभ भनियो। मैले भनेको बुझ्यौ कि बुझेनौ? जस्तै यहाँ आएर एक्स स्क्वायर why छ, यसको डेरिभेटिभ दुईटा हुन्छ। अब derivative with respect to dy हुन्छ एउटा, अनि derivative with respect to dx हुन्छ अर्को, यक्स स्क्वायर वाइको। वाइसँग गऱ्यो भने चाहिँ यक्स स्क्वायर मात्रै भयो यसको पार्सियल डेरिभेटिभ। अब एक्ससँग गऱ्यो भने टु एक्स why भयो यसको पार्सियल डेरिभेटिभ। सेम कुराको डेरिभेटिभ दुईटा भयो। मैले के भने बुझ्यौ कि बुझेनौ? मतलब कुन भेरिएबलसँग गर्दैछौ, एउटा भेरिएबलको गर्दैछौ भने त्यही भेरिएबलको मात्रै डेरिभेटिभ गर्यो भने त्यसलाई के भन्छ अरे? त्यसलाई के भन्छ अरे?
पार्सियल।
Partial differential.
Partial derivative दाइ।
यहाँ हेर, अहिले भर्खर एउटा कुरा के देख्दैछौ? यहाँ डेरिभेटिभको साइन कस्तो देख्दैछौ? यहाँ डेरिभेटिभको डी कस्तो देख्दैछौ? डी हेर, घुमेको डी लेखेको देखेन मेरो कपीमा? घुमेकै डी लेख्यो भने मात्रै त्यो पार्सियल डेरिभेटिभ हो। के अरे? घुमेकै डी लेख्यो भने मात्रै त्यो पार्सियल डेरिभेटिभ हो। पछि गएर फिजिक्समा तिमीहरूले कतैपट्टि घुमेको डी लेखेको छ भने तिमीहरूले क्यापिटल डी लेख्यौ भने क्यापिटल डी भनेको त कम्प्लिट डेरिभेटिभ रहेछ भनेर बुझ्नु पर्यो तिमीहरूले। तर घुमेको डी रहेछ भने त्यो त पार्सियल डेरिभेटिभ पो गरेको रहेछ भनेर बुझ्नु पर्यो। मैले भनेको बुझ्दैछु कि छैन? पार्सियल डेरिभेटिभ पछि तिमीहरूले ब्याचलर पढ्दाखेरि फिजिक्समा पनि सोडिङ्गर वेभ इक्वेसन भनेर पढ्छौ। त्यो तिमीहरूले डुवल नेचर पढ्यौ नि, त्यो डुवल नेचर त तिमीहरू डुब्छौ त्यहाँ, पौडी खेल्छौ तिमीहरूले पछि। अहिले त जस्ट खेल सुरु हुँदैछ, पछि ब्याचलर गऱ्यो भने।
देखे मात्र हो दाइ पौडी।
दाइ।
हजुर हजुर।
दाइलाई त्यही भएर पढाउन सजिलो हुन्छ होला है।
यसमा प्रोडक्ट रुल लगाउने होइन र?
हजुर।
यसमा प्रोडक्ट रुल लगाएर गर्ने होइन र?
भाइ, म तिमीलाई एउटा कुरा पढाउँदैछु क्या, एक्ज्याक्ट कुरा पढाउँदैछु। जहिले प्रोडक्ट रुल नमिल्न सक्छ, यो त प्रोडक्ट रुलले मिल्छ, मैले माने, तिमीले प्रोडक्ट रुलले गर्यौ मैले माने, तर कहिलेकाहीँ एक्ज्याक्ट इन्टिग्रेसन भनेको चाहिँ नमिल्न सक्छ, एक्ज्याक्ट इन्टिग्रेसन नमिल्न सक्छ। त्यतिखेर चाहिँ यो तरिकाले गर्नु। जहिले प्रोडक्ट रुल लाग्छ, प्रोडक्ट रुल तिमीले हेरेर थाहा पाउन सक्छौ, एक्स स्क्वायर why x के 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 आइदियो भने तिमीले एक्ज्याक्ट फर्मै लाउनुपर्छ क्या। ल, अब मैले तिमीहरूले अहिलेसम्म बुझेको कुरा मैले के के पढ्यो? तिमीहरूले पार्सियल डेरिभेटिभलाई केले जनाउँछ अरे? डिएक्स अथवा घुमेको डीले जनाउँछ पार्सियल डेरिभेटिभ हो भने।
बाँडेको डी।
ल, यो कुरा बुझ्यौ तिमीहरूले। अब तिमीहरूले what is your name भन न एकचोटि मजाले, त्यहाँ सानो।
My name is Vishal. My name is Vishal Gaire.
What is your name?
What is your name भन्दा एन्सर के भन्छौ?
के अफिङ।
My name is Vishal Gaire.
My name is something something.
है My सम्झ, मैले भन्न खोजेको माई मात्रै सम्झ अरू। यहाँ हेर है त, यो टु चेक एक्ज्याक्टनेस, यो उयो हो क्या, सम्झिने तरिका हो क्या।
ए
मैले पहिले पढ्दा यसरी नै सम्झेको थिएँ, बिर्सिँदैन, त्यही भएर के यो नसम्झिँदा पनि हुन्छ कि माथिको कुरा, तर यो मुनिको कुरा चाहिँ यो चेक गर्ने कन्डिसन हो क्या। Check condition, to check भनेर पढ है त। भनेको मैले के भने माई भने है, माई भनेर भने यसको पार्सियल डेरिभेटिभ। अब बाँकी के रह्यो? एन अनि यन, यन अनि यहाँ आएर हेर न, यहाँ आएर यहाँबाट हेर्दाखेरि के यहाँ आएर डिएक्स बाँकी रह्यो क्या, डिएक्स बुझेन होला फेरि तिमीहरूले। अब यहाँ आएर वाइसँग गरिसकेपछि यनलाई चाहिँ डिएक्ससँग गर पार्सियल डेरिभेटिभ भन्न खोजेको। यो यदि बराबर आउँछ भने यसलाई के भन्दो रहेछ? यो चाहिँ एक्ज्याक्ट इन्टिग्रेसन हो। के अरे? एक्ज्याक्ट इन्टिग्रेसन हो भनेर बुझ्नु पर्यो कुनै पनि इक्वेसन। यो एक्ज्याक्ट इन्टिग्रेसन हो भने चाहिँ के हो त इन्टिग्रेसनको फर्मुला? एउटा फर्मुला छ कि भाइ प्रशान्त भाइ, तिमीले त्यो प्रोडक्ट रुलको भन्यौ नि, त्यो प्रोडक्ट रुल कहिले कुनै कुनैलाई मात्रै मिल्छ, यो फर्मुला चाहिँ सबैलाई मिल्छ। यम डिएक्स फर्मुला लेख है। यम डिएक्स भनेको यो डिएक्सको अगाडिपट्टिको भाग छ ती सबै यम डिएक्स प्लस इन्टिग्रेसन। अनि यहाँ आएर अब यहाँ आएर चाहिँ अलिकति ल्याङ्ग्वेजवाला छ, terms contain in on contain terms.
युवाला त होइन त?
हजुर हजुर,
युबी वाला त होइन?
होइन होइन, यो अर्कै कुरा हो क्या भाइ, यो एक्ज्याक्टनेसको कुरा गर्दैछु कि म। पार्सियल डेरिभेटिभ हुन्छ उयसमा। यहाँ आएर terms contain in N except x, अहिले यो कुरा भन्छु, यो एक्सेप्ट एक्सको कुरा बुझ्दैन तिमीहरूले, प्लस सी हो। यति चाहिँ हाम्रो एन्सर हो। यो पार्सियल डेरिभेटिभको कुरा हो। ल, पार्सियल डेरिभेटिभको मोस्ट इम्पोर्टेन्ट भिभिआई कन्सेप्ट। तिमीले पार्सियल डेरिभेटिभ के हो भनेर कसैले सोध्यो भने यदि my equal to NX हुन्छ, माई भनेको partial derivative of M with respect to dy equal हुन्छ N with respect to dx partial डेरिभेटिभसँग बराबर हुन्छ भने त्यो एक्ज्याक्टनेस हुन्छ, अनि त्यसको इन्टिग्रेसन चाहिँ यो हुन्छ भनेर तिमीहरूले बुझ्नुपर्ने कुरा यो हो। अब एउटा क्वेसन गरौँ अनि मात्रै बुझिन्छ। गरौँ ल, यही क्वेसन गरौँ ल। यहाँ हेर, यहाँ हेर है त भाइ, तिमीहरूलाई ठ्याक्कै क्वेसनै।
कस्तो अर्कै अर्कै लाग्यो दाइ।
हजुर हजुर, गाह्रो हो,
कस्तो अर्कै अर्कै लाग्यो क्या।
इक्जाममा नि आउँछ र?
आउँछ नि भाइ, कहिले कहिले जहिले मिल्छ भन्ने थाहा छैन त। यो एक्ज्याक्टनेस छ त तिमीहरूको, पख तिमीहरूलाई छ कि छैन यहाँ तिमीहरूलाई देखाइदिइहाल्छु। पख ल, ऊ त अब फेरि उयो नै छैन, पख यहाँ हेर है त। जस्तै तिमीहरूले एक्ज्याक्ट उयो मात्रै हेरौँ न, त्यो टपिक मात्रै हेरौँ न। टपिक चाहिँ तिमीहरूलाई कस्तो लाग्यो क्या, कस्तो कस्तो लाग्यो कि त्यही भएर मात्रै हो क्या। खोइ त हौ, कहाँ छौ? यही नै पार्सियल, यही हामी यही पढ्दैछौँ है।
ल यहाँ हेर है, डिफ्रेन्सियल इक्वेसन, डिफ्रेन्सियल सुरुमै हेर त, भेरिएबल सेपरेसन मेथड तिमीहरूले पढ्यौ, यम डिएक्स एनवाई भन्ने कुरा पढ्यौ कि पढेनौ?
पढ्दैछौँ।
पढ्दैछौँ। मतलब यो कुरा कहिलेकाहीँ नमिल्ने, त्यही भेरिएबल सेपरेसन नहुने खालको दिन्छ क्या कहिलेकाहीँ हो। त्यतिखेर चाहिँ हामीले एक्ज्याक्ट लगाएर गर्नुपर्छ। यही हो एक्ज्याक्ट इक्वेसन भन्ने। तिमीहरूलाई जस्ट एउटा कुरा मात्रै भन्न खोजेको, मेन कुरा 4 मार्क्समा सोध्ने यो कुरा हो। यो कुरा पढ्न बाँकी छ। यो कुरा हामीले गर्दा गर्दै तिमीहरूले बुझिहाल्छौ, होमोजिनियस तरिका यताउता तरिका भनेर बुझ्छौ। यसले फलो गरेको यहाँ आएर जुन कुरा भनिरहेछ नि प्रसन्न भाइ, तिमीले गरेको छौ होइन, यो कुरालाई तिमीले डिएक्सवाई हुन्छ भनेर पढ्यौ, यो कुरालाई तिमीले dxy x divide by y हुन्छ भनेर पढ्यौ। यो त सबैले घोक्न सक्दैनन् नि त भाइ यार, म त सक्दिनँ थिएँ कि, त्यही भएर मैले तिमीहरूलाई त्यो सिकाउन खोजेको। यो फर्मुला पढ्नु पर्दैन कि, यति फर्मुला त्यति सिकेपछि।
यस दाइ।
सिक्नु ल। ल यहाँ हेर है त, ए सजिलो छ क्या तिमीहरूलाई अहिले, कस्तो कस्तो एक सुरुमै हेर्ने बित्तिकै जे पनि गाह्रो लागिहाल्छ नि हौ।
हो दाइ हो।
ल यहाँ हेर न, सजिलो छ। अब क्वेसन हेरेपछि सजिलो भइहाल्छ नि। ल यही क्वेसनलाई यहाँ हेर, यो क्वेसनलाई लेखेँ है त मैले, एक्स प्लस why अनि यहाँ आएर dx plus x dy equal to 0 छ। यो के रहेछ त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसन। यो भेरिएबल यहाँ हेर है सुरुमा, यो यहाँ हेर एउटा तरिका सुरुमा हामीले अहिले भर्खर गरे तरिकाले चाहिँ हेरिहाल। एक्स प्लस why प्रशान्तले भनेको त, प्रशान्तले भन्दै थियो नि अघि फर्मुला लगाएर मिलिहाल्छ नि दाइ भनेर भन्दै थियो नि, डिवाई त्यो तरिकाले हेरिहाल। ल यसलाई म मल्टिप्लाई गरिदेऊ त, x dx plus y dx plus x dy equal to 0 छ। यो कुरा र यो कुरा कुन कुरा भाइ, कुन कुन कुरा मिल्छ डेरिभेटिभ? जस्तै एक्स वाईको उयो भन त, एक्स विथ रेस्पेक्ट टु एक्ससँग डिएक्ससँग गऱ्यौँ भने चाहिँ एक्सको भनेपछि के हुन्छ यहाँ आएर डिवाई मात्रै आयो त यार भाइ, x dy plus y dx। यो हेर है, मैले डेरिभेटिभ गर्दैछु, एक्स वाईको डेरिभेटिभ गरेँ भने यो हुन्छ कि हुँदैन भन त? एक्स वाईको डेरिभेटिभ गरेँ भने प्रोडक्ट रुल के, प्रोडक्ट रुल लगाउन, प्रोडक्ट रुल यो हुन्छ।
हुन्छ दाइ।
यो कुरा कहीँ देख्यौ? यस्तो कुरा मुनिपट्टि कहीँ देख्यौ? एक्स डिवाई यो कुरा छ अनि why dx यो कुरा छ। भन्नुको मतलब यो भनेको त के रहेछ त भन्दाखेरि एक्स डिएक्स जस्तो त साह्रै प्लस यो भनेको चाहिँ डिएक्स वाईको डेरिभेटिभ रहेछ कि भाइ, बुझ्यौ मैले के भन्दैछु? यो कुरा के अरे डिएक्सको डिएक्स वाईको डेरिभेटिभ हो। यो जहिले मिल्छ अनि हेरेर चेक गर्न सकिँदैन कि, त्यही भएर मैले यो तरिकाले सिकाएको कि। अब यति भएपछि इन्टिग्रेट गरिदिने त हो। ल इन्टिग्रेट गरिदिउँ त, यहाँ र यहाँ इन्टिग्रेट गर्दाखेरि यो भनेको एक्सको x square divide by 2 भयो, अनि यो भनेको एक्स वाईको 1 छ अगाडिपट्टि, एक्स वाईको रेस्पेक्टमा गर्दैछु भने एक्स why अनि यहाँ plus c equal to 0। Answer चाहिँ सक्यो, यो एन्सर चाहिँ सक्यो। यति यति नै गर्दा एन्सर पनि पायो तिमीहरूले मार्क्स। तर तिमीहरूलाई मैले एक्ज्याक्ट भनेको चाहिँ के हो, कहिलेकाहीँ एक्ज्याक्ट तिमीहरूको नयाँ मोडलमा त कहिलेकाहीँ what is exact differential equation भनेर क्वेसन सोध्यो भने चाहिँ यदि ए my equal हुन्छ पार्सियल डेरिभेटिभसँग इक्वल हुन्छ भने त्यसलाई के भन्छ एक्ज्याक्ट इन्टिग्रेसन भन्छ, त्यसको फर्मुला चाहिँ यो हो भनेर लेखिदिनु पर्छ कि, कहिलेकाहीँ सोधिन सक्छ एक मार्क्समा त्यतिखेर। ल यो कुरा भयो। अब यसलाई त्यसरी गरौँ ल। भनेपछि ल मलाई उयो यो भनेको यम भएको भएन, यो यम यम भनेको के रहेछ, एम भनेको एक्स प्लस why रहेछ, एन भनेको के हो यक्स रहेछ भन्ने कुरा बुझ्यौँ। अब चेक गर्नको लागि के गर्नुपर्छ अरे, my check गर्ने हो कि होइन, M divide by y check गर्ने हो, पार्सियल डेरिभेटिभ पार्सियल डेरिभेटिभ। यमको पार्सियल डेरिभेटिभ भनेको dx plus y divide by dy भयो, वाइलाई मात्रै इन्टिग्रेट गर, अरू जस्ताको त्यस्तै छोड्ने हो, अरूलाई कन्सट्यान्टको रूपमा हेर्नु पऱ्यो, वाइ मात्रै भेरिएबल हो भनेर हेर्नुपर्छ है। हेर्न चाहिँ यो एक्स कन्सट्यान्ट अहिलेको लागि, त्यही भएर यो जिरो भयो, एक्स जिरो भयो, वाइको डिफ्रेन्सियल भनेको 1 भयो कि, यो जिरो हुनसक्छ, जिरो हुन्छ पार्सियल डेरिभेटिभ गर्दैछौँ। यदि पार्सियल डेरिभेटिभ गरेको थिएन भने जिरो हुँदैन थियो नि, फेरि त्यो भेरिएबलै मानिन्थ्यो। त्यसो कि छैन
दाइ के भन्नु मैले बुझ्दै बुझिनँ।
दाइ यो एक्स कसरी?
दाइ
केही बुझेन दाइ।
यहाँ हेर न,
के भन्नु म त मिसै पाएन दाइ।
एमको भ्यालु हुन पर्ने होइन र is equal टुमा?
दाइ
हजुर हजुर।
अनि यहाँ एमको भ्यालु
ए भर्खर एमको भ्यालु अँ भइरहेछ त भाइ, किन के भयो?
होइन होइन, मैले भनेको जस्तै कि हजुरले डिएम लेख्नु भयो नि, त्यहाँ त एमको भ्यालु लेख्नु भएन, अनि त्यो एनको अझै गर्न पर्दैन?
अँ अँ एनको यो हो कि यनको भ्यालु यो होइन र, यो यनको यति नै।
अँ त्यसपछि अझै फर्दर गर्न पर्छ कि पर्दैन?
ए पर्दैन, जस्ट लेखिदिने। यक्सको अगाडिकोलाई यम भन्ने, वाइको अगाडिको डिवाईको अगाडिकोलाई यन भन्ने हो कि। यो हेर न यहाँ कन्डिसन हेर त, यक्सको अगाडिकोलाई यम जहिले पनि यही हो, यो फेरि अर्को हुँदैन। वाइको अगाडिकोलाई एन यति हो, अनि मात्रै यो यम र वाइको उल्टो उल्टो गर्नुपर्छ के।
यसलाई यतातिरको डेरिभेटिभ गर्दाखेरि इक्वल हुनु पर्यो, यसको डेरिभेटिभ यतातिर गर्दाखेरि इक्वल भयो भने त्यो एक्ज्याक्ट हो कि, त्यही हो कन्डिसन। ल यहाँ तिमीहरूले एउटा कुरा बुझेनौ, यहाँ हेर है त, यसलाई म तिमीहरूलाई उयो तरिका, तिमीहरूलाई पार्सियल डेरिभेटिभ तिमीहरूले नबुझेको हो कि। ल सुरुमा यो गरौँ अनि डी र डिवाईको पार्सियल डेरिभेटिभ गरौँ, यही कुराको है त, प्लस टु वाई हेर, यक्सको रेस्पेक्टमा गर्दैछौ भने यक्सलाई मात्रै हेर, यक्सलाई मात्रै, यक्स छैन भने त्यो कन्सट्यान्ट हो क्या, यक्स मात्रै हेर, यक्सको रेस्पेक्टमा गर्दैछौ भने भन्नुको मतलब यहाँ आएर टु यक्स why भयो, टाँसिएको कुरा त त्यही, टाँसिएको कुरा त लेख्नु पर्यो नि, त्यो टाँसिएको कुरै जिरो भयो भने त जिरो भइहाल्छ नि, टाँसिएको कुरा बाहेक यक्स छैन भने त्यो कन्सट्यान्ट हो, भनेपछि यो कन्सट्यान्ट हो, कन्सट्यान्टलाई लेख्नु परेन, यति हो कि एन्सर यक्सको। अब यहाँ वाइको रेस्पेक्टमा गर्दैछौ भने वाइलाई मात्रै हेर, वाइलाई मात्रै डेरिभेटिभ गर, यक्स स्क्वायर वाइको डेरिभेटिभ वान प्लस वाइको डेरिभेटिभ यतापट्टि वान नै भयो त, यक्स स्क्वायर प्लस टू भयो क्या। यो चाहिँ पार्सियल डेरिभेटिभ बुझ्यौ मैले के भन्दैछु? ल बुझ्यौ कि बुझेनौ? यो सार त बरु यति सार, यो दुइटै कुरा सार, पार्सियल डेरिभेटिभ भनेको बुझ्छौ तिमीहरूले, यो पछि पनि बुझिन्छ। यति कुरा गर, कुनसँग कुन डेरिभेटिभ गर्दा के, पार्सियल डेरिभेटिभलाई घुमेकै तरिकाले लेखेर सार।
अनि दाइ त्यो
ल अब हजुर के अरे भाइ,
त्यो त्यो के अरे डी अपन त्यो उ गर्नु भयो नि डिएक्स, तर अपन चाहिँ कहाँ गयो भन्न खोजेँ कि?
यो अपन यो यस्तो हो कि भाइ, यस्तो यस्तो गरेको हो क्या, ए डेरिभेटिभ गरेर आएको एन्सर हो क्या, त्यो त डेरिभेटिभको सिम्बल हो नि त,
अहिले डाइरेक्ट गरिदिनु भएको कि?
ए
त्यो त डेरिभेटिभको सिम्बल हो कि। ल ल यहाँ हेर है त, अब यहाँ आएर डिएक्ससँग गर्दैछौँ यता, ए यसलाई के डिएक्ससँग गर्दैछौँ, यन भनेको एक्स हो, डिभाइड बाई एक्ससँग गर्दैछौँ भने डिएक्स बाई एक्स भनेको एक्सको डेरिभेटिभ वान भयो, भन्नुको मतलब that is DM divide by dy चाहिँ केसँग इक्वल हुँदो रहेछ, डिएन डिभाइड बाई डिएक्ससँग बराबर हुँदो रहेछ। यो भनेपछि यो के रहेछ, एक्ज्याक्ट फर्म रहेछ, एक्ज्याक्ट रहेछ। एक्ज्याक्ट भयो भने के हुन्छ अरे?
डीलाई घुमाएर लेख्न गाह्रो भयो।
हजुर के अरे भाइ,
डीलाई यस्तो घुमाउँदाखेरि कस्तो अर्को भयो कि।
उल्टो सिक्स लेख न, उल्टो सिक्स, यता सिक्स लेख्थ्यो भने उल्टो सिक्स लेख न। ल यम डिएक्स भयो, यसको इन्डिकेसन है। अब यहाँ आएर टर्म्स, यहाँ आएर यहाँ यो कुरा पनि बुझ्नुपर्छ ल, टर्म्स इन एन एक्सेप्ट अथवा एक्सेप्ट एक्स हो कि, अनि यहाँ आएर डिवाई लेखिदिने, अनि यहाँ आएर प्लस सी लेखिदिने। अब यो कुरा बुझौँ है त, यम भनेको के पो हो, यम भनेको त एक्स प्लस why हो, भन्नुको मतलब एक्स प्लस वाइको इन्टिग्रेसन, एक्स प्लस वाइको इन्टिग्रेसन डिएक्स भयो, plus terms in N except x, एक्सदेखि बाहेकका टर्महरूलाई लेख्ने, यनमा यक्स मात्रै छ, यक्सदेखि बाहेकका टर्म भनेको जिरो त हो नि, यहाँ आएर प्लस जिरो छैन त, जिरो भन्नुको मतलब यो यहाँ आएर यो चाहिँ भएन, जिरो डिवाई भयो, यहाँ आएर प्लस सी भयो कि। एक्सेप्ट एक्स, एक्सदेखि बाहेकका टर्महरू लेख्ने, त्यो एक्स टाँसिएको टर्महरूलाई नलेख्ने, यक्सदेखि बाहेकका टर्महरूलाई। भन्नुको मतलब यहाँ आएर अब यसको integration x square divide by two plus वाइको इन्टिग्रेसन भनेको why x भयो, अनि यहाँ आएर प्लस सी भयो होइन, यति एन्सर भयो। हेर त दुवैतिरबाट एन्सर त्यति नै आयो। बुझेन होइन एक्ज्याक्ट, अझै मतलब क्लियर भएन होइन एक्ज्याक्ट,
एक्ज्याक्टै भएन।
केही भएन, केही भएन, एक्ज्याक्ट नै केही भएन।
नाइँ दाइ।
केही छैन यो, मतलब यो एक्ज्याक्ट तिमीहरूलाई जस्ट यस्तो हो कि तिमीहरूलाई यो एक्ज्याक्ट अहिले भेरिएबल सेपरेसन मात्रै हो, मेन कुरा चाहिँ तिमीहरूले भेरिएबल सेपरेट गरेर पनि गर्न सकिन्छ के यसलाई होइन। प्रोसन भाइलाई थाहा छ, भेरिएबल सेपरेट गरेरै गर्न सकिन्छ, गर्न नसकिने होइन।
दाइ मिल्छ मिल्छ।
तर तिमीहरूले त्यो फर्मुला कहिलेकाहीँ डिभाइडवाला आइदिन्छ, कहिलेकाहीँ के आइदिन्छ, कहिलेकाहीँ के आइदिन्छ क्या, त्यतिखेर चाहिँ गाह्रो बनाइदिन्छ। हो त्यही गाह्रो नहोस्, तिमीहरूलाई गाह्रो सजिलो होस् भएर, सजिलो त झन् गाह्रो।
दाइ,
एक्लै पनि नहाँस्नु दाइ।
हजुर
यो टर्म्स इन एन एक्सेप्ट भनेको चाहिँ के हो र?
मतलब यो यनमा यस्तो थियो अरे के भाइ, यनमा के थियो भने यनमा एक्स प्लस why square थियो भने यक्सदेखि बाहेक के छ, why square मात्रै यहाँ आउँथ्यो कि,
ए, बुझेँ बुझेँ बुझेँ।
भनेको चाहिँ यक्स मात्रै छ भने यक्स चाहिँ आएन क्या, एक्सेप्ट एक्स, एक्सलाई चाहिँ हटायो भने त त्यहाँ जिरो भयो नि त, त्यही भएर अहिले चाहिँ त्यहाँ जिरो भयो क्या।
हजुर।
ल के भन्दै थिएँ भन्दाखेरि तिमीहरूलाई यो अहिले सिकाउनुको कारण चाहिँ के हो भने यो आयो भने त तिमीहरूले लेखिहाल्छौ अलिअलि भए पनि। मैले के के सम्झिने, माई सम्झिने, माई सम्झेपछि यम बाई डिवाई हुने रहेछ भनेर सम्झ्यो। अर्को भनेको N divide by x, जे होस् एक्ज्याक्ट चेक गर्न जे भए पनि आयो, एक्ज्याक्ट चेक गर्न आयो, पार्सियल डेरिभेटिभ गर्न नआए पनि एक्ज्याक्ट चेक गर्न आयो तिमीहरूलाई।
हजुर हजुर दाइ, बुझेँ।
अनि एक्ज्याक्ट चेक गरिसकेपछि तिमीहरूले यो पनि सुरुको यो यमकै इन्टिग्रेसन हुन्छ कि जहिले पनि एन्सरै त्यही हुन्छ कि डिभाइड बाई एम डिएक्स नै एन्सर, अर्कोमा जिरो नै आउँछ मोस्टली कि।
त्यही भएर डाइरेक्ट तिमीहरूले यो यमको इन्टिग्रेट गर्यो भने पनि एन्सर आइदिन्छ। कहिले काहीँ फ्याट्टा फुट्टा मिलिदिन सक्छ, जे भए पनि अलिअलि भए पनि एन्सर मिलिदिन्छ। बुझ्दैछु मैले के भन्दैछु? अब सुरुको क्वेसन चाहिँ बुझ्नु पर्यो। सुरुमा चाहिँ के अरे एमडिएक्स प्लस एनडिवाई चाहिँ हुन्छ, यो चाहिँ यस्तो फर्ममा हुन्छ। अनि यो चाहिँ सम्झिनुपर्छ नि फेरि, यो यक्सको अगाडिकोलाई नै यम भन्ने, वाइको अगाडिकोलाई नै एन भन्ने। कहिलेकाहीँ यताउता भएर दिएर ढुक्काइदिन्छ नि फेरि, यनलाई यम, यमलाई एन मान्यो भने फेरि मिल्दैन, बिग्रिन्छ। ल यो भयो होइन। अनि मैले के भन्न लागेको थिएँ, ए यो किन सिकाएको भन्दाखेरि पछि गएर ब्याचलरमा इन्जिनियरिङ गरिहाल्यो भने पनि एक्ज्याक्ट यस्तो कुरा त मैले काहीँ न काहीँ पार्सियल डेरिभेटिभ त काहीँ न काहीँ सुनेको हो भन्ने भए पनि हुन्छ भनेर मैले यसो भनिदिएको क्या तिमीहरूलाई। अहिले ब्याचलरमा पढ्न चाहिँ पढ्छौ पढ्छौ, पछि ब्याचलरमा पढ्यौ भने अथवा केही गर्यो भने
पार्सियलमा सुन्ने हो दाइ।
दाइ
पार्सियल डेरिभेटिभ। हजुर
दाइ हल्का कन्फ्युज भयो।
एउटा क्वेसन यसरी सल्भ गरेर देखाइदिनु न त, यही मेथडबाट है फेरि।
अहिले भर्खर
हल्का।
होइन, अझ एउटा
Dy by dx is equals to y minus x plus 1
dy by dx अनि
y minus x plus 1
y minus x plus 1
upon y minus x plus 5।
y minus x plus 5। Try गरौँ न त। ल क्रस मल्टिप्लाई गर। सुरुमा हामीले एक्ज्याक्टनेस चेक गर्ने, यसलाई क्रस मल्टिप्लाई गर dy अनि यतापट्टि के आयो y minus x plus 5 equal to यहाँ आएर y minus x, यसको त मिल्छ जस्तो लागेन त साथीहरू। यहाँ आएर dx plus 1 dx भयो होइन, यति नै क्वेसन, यति नै होइन। एक्स यो आएन, एक्ज्याक्ट आएन भने फेरि यो फलो गर्न मिल्दैन नि फेरि।
हो यति नै हो।
ल यो भयो। अब हाम्रो एक्ज्याक्ट चेक गर्ने तरिका के अरे, माई हो कि होइन? माई भनेपछि यो र यो इक्वल टु यो र यो हुनु पर्यो, एन डिभाइड बाई एक्स हुनु पर्यो। भन्नुको मतलब यहाँ आएर मैले के भनेको थिएँ एउटा कुरा, ए मिल्ने रहेछ, मिल्ने रहेछ भाइ, मिल्ने रहेछ। यहाँ आएर है त, सुरुमा तिमीहरूले यो फर्ममा यम र एन त छुट्याउन सक्नु पर्यो नि त तिमीहरूले। मैले के भनेको थिएँ सुरुमा एमडिएक्स होइन फर्मुला, एमडिएक्स यसलाई यता ल्याइदेऊ, माइनसले ब्राकेट खोलिदेऊ, माइनसले ब्राकेट खोलिदेऊ, यता ल्याउँदाखेरि माइनस हुन्छ नि त। मतलब x minus y plus 1 अनि यहाँ आएर डिएक्स प्लस अनि यहाँ आएर y minus x plus 5 dy equal to 0 भयो, ठिक छ। अब यति भनेपछि यम भनेको यो
दाइ -1 होइन र?
ब्राकेट चेन्ज, ए माइनस वान सरी, यहाँ आएर माइनस वान भयो। भन्नुको मतलब यन भनेको यो हो, ठिक छ। हामीलाई यो यन भनेको पनि थाहा भयो। यम भनेको के हो भन त, यम भनेको अब यसको partial derivative with respect to x वाइसँग गर्दाखेरि वाइ भनेपछि माइनस वान मात्रै भयो यसको। अब यहाँ यन भनेपछि यन यक्सको गर्दैछौ, यक्सको पनि माइनस वान भयो। भन्नुको मतलब यो के रहेछ, एक्ज्याक्ट रहेछ। यो के रहेछ, एक्ज्याक्ट रहेछ। एक्ज्याक्ट रहेछ भनेपछि आई भनेको के हो भन त, आई भनेको M dx plus x terms containing in N except x भनेर लेखिहाल्छौ, एक्सेप्ट एक्स, अनि यहाँ आएर डिवाई प्लस सी।
ए बल्ल बल्ल।
बुझ्दैछौ प्रशान्त भाइ? यम भनेको के हो भन त, एक्स माइनस वाई माइनस वानको इन्टिग्रेसन यक्ससँग plus integration term excluding x भनेपछि वाई प्लस फाइभ भनेर लेख्छौ, अनि यहाँ आएर डिएक्स लेख्छौ। अब यसको इन्टिग्रेट गर्छौ, एन्सर मिल्छ प्लस सी गरेर। बुझ्यौ भाइ?
दाइ सबैमा यही मेथड हो?
मतलब सबैमा होइन, मतलब भेरिएबल सेपरेट नहुने केस हुँदाखेरि गाह्रो हुन्छ, त्यतिखेर चाहिँ यो गर्ने हो कि। अब यसैलाई उयसले प्रशान्त भाइले गरेको थियो भने, प्रशान्त भाइले त्यो अर्को तरिकाले के फर्मुला लगाएर गरेको थियो भने प्रशान्त भाइ कतिवटा यक्स why कतिवटा उयो राख्ने नै पागल हुन्थ्यो होला। भोलि अझै गर्नुपर्छ ल, सर आइसक्नु गइसक्नु।
दाइ यो
हजुर हजुर
एम र एन चाहिँ कसरी चिन्ने दाइ?
सर आउनुभयो।
हजुर।
एम र एन चिन्दाखेरि नि दाइ यो कन्फ्युज भयो।
ल एम र एन चाहिँ यसरी चिन्ने के भाइ, एम र एन चाहिँ नि मैले मेन कुरा के भने यक्सको अगाडिकोलाई चाहिँ एम भन्ने, डिएक्स हेर न डिएक्सको अगाडिकोलाई एम अनि डिवाईको अगाडिकोलाई चाहिँ एन भन्ने हो कि भाइ, बुझ्यौ? खोइ हौ सर के यही आइडीमा आउनुभयो कि के, कसरी आउनुभयो
एकचोटि माथि गर्नु त।
भाइ? अब भोलि म पिडिएफ पठाइदिन्छु कि।
सर 10 मिनटको ब्रेक हुन्छ होला नि, त्यही भएर त होइन ल।
ए कस्तो ल पख म देखाइदिन्छु।
सल्भ गर्दा त आउँदैन त यहाँ भएको जति एन्सर।
मिल्छ भाइ मिल्छ, यताउता त्यो एक्सप्रेसन अलिकति यताउता भएको मात्रै हो, डिफ्रेन्सियल इक्वेसनमा त्यस्तै हुन्छ।
ए दाइ।
ल म उयो पठाइदिन्छु ल यो पिडिएफ, भोलि प्र्याक्टिस गर्नुपर्छ यो एक्ज्याक्टको भने यो।
दाइ स्टप गरिदिनु रेकर्डिङ।
ए अँ
म छु नि दाइ सम्झाउने।
अनि तिमीहरूलाई के अरे?